आज फेब्रुअरी 4। आज हामी हाम्रो ध्यान इजर मिचेलमाथि केन्द्रित गर्नेछौँ। नासाका अन्तरिक्ष यात्री मिचेलले बाइबलको वचनलाई चन्द्रमामा छाडेका छन्। इजर मिचेल नासाका अन्तरिक्ष यात्री थिए। अमेरिकाको टेक्सासमा जन्मेका मिचेल लेखक पनि थिए। 13 वर्षकै उमेरमा उड्न सिकेका मिचेलले 4वटा विश्वविद्यालयबाट मानार्थी विद्यावारिधि प्राप्त गरे। यी तिनै वैज्ञानिक थिए जसले अन्तरिक्ष यानमार्फत माइक्रोफिल्ममा 16वटा भाषामा अभिलिखित उत्पत्ति 1:1 को वचन, जहाँ लेखिएको छ आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो, साथै पुरै अङ्ग्रेजी बाइबल आरएसभी भर्सनलाई चन्द्रमामा छाडेका थिए। तपाईँ कुनै दिन चन्द्रमाको त्यस धरातलमा पुग्नुभयो भने त्यसलाई फेला पार्नुहुन्छ कि? 85 वर्षको दीर्घायुमा 4 फेब्रुअरी 2016मा मिचेलको देहावसान भएको थियो। अखबारहरूले तिनको मृत्युको व्यापक रूपमा चर्चा गरेका थिए। नासाका प्रशासक चार्ल्स बोल्डेनले यसो भने, पुरै नासा परिवारको तर्फबाट नासाका अन्तरिक्ष यात्री इजर मिचेलका परिवार र मित्रहरूप्रति म संवेदना व्यक्त गर्न चाहन्छु।